स्वभावतः हामीहरू चाहिँ उत्साहित भयौँ, हौसियौँ। अब नेताहरूले चाहे जस्तो सरकार बनेको छ, त्यसमा उपेन्द्र यादव पनि थपिसकेपछि त यो प्रचण्ड बहुमतकै भयो। ठुल्ठुला पार्टीहरू एकताबद्ध भएपछि त्यसले एउटा ऊर्जा पनि दियो। आम मतदाताहरू, नेपाली जनताहरू हौसिए, त्यो अनुसारको केही न केही नतिजा प्राप्त हुन्छ भन्ने हाम्रो महत्वाकांक्षा जाग्दै नै गयो। तर जति समय बित्दै गयो त्यो कुरा होइन कि भन्ने खालका विषयहरू आउन थाले। अब मेरै नै कुरा गर्दाखेरि त जनताको यो आकांक्षासँग म सहमत थिइनँ। मलाई जे अहिलेको सरकारको छवि आइपुगेको छ त्यही नै हुन्छ भन्ने लागेको थियो। मलाई नै चाहिँ मलाई त्यस्तो नलाग्नु पर्थ्यो, तर मलाई लाग्यो त्यस्तै। किनभने ज्वाइँको खुट्टी देख्दैखेरि बाँसको झ्याङ नुहाएको हो कि होइन भन्ने एउटा चमेराको कथा छ। चमेरो होइन, अर्को त्योभन्दा सानो के अरे त्यो भँगेरो, भँगेराको कथा छ। त्यो भने चाहिँ भन्ने त मलाई त लागेकै थियो, तर जनताहरूमा ठुलो आकांक्षा थियो। त्यो क्रममा सरकारले चाहिँ जम्मा 6वटा कुरा चाहिँ सूत्रपात गर्यो। अब हाम्रो अग्निजी यहाँ भइरहेको बेला अब उहाँ सरकारकै मान्छे पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, त्यो उपयुक्त समय नै हो भने जस्तो लाग्छ मलाई। जस्तो यो सरकारले निर्वाचनताका घोषणापत्रमा उल्लेख गरेका कुरा त छोड्यो उसले, अलमोस्ट ती कुरा त उसले कहिले पनि मूल प्रवाहीकरण गरेन। मलाई नै चाहिँ त्यो चुनाव घोषणापत्रमा जे कुरा आएका थिए यी व्यवहारिक छैनन्, सम्भव छैन भन्ने त्यही बेलादेखि नै लाग्थ्यो मलाई। किन कैयौँ आँकडाहरूले त्यो कुरालाई सपोर्ट गर्दैन, त्यसलाई व्याख्या गर्नलाई त्यति समय हामीसँग हुँदैन। त्यता नगइकन सरकारले उत्पन्न गरेका केही 5-7वटा बुँदाहरूको चाहिँ म यहाँ सूत्रात्मक तरिकाले उल्लेख गर्न चाहन्छु। पहिलो उनले के भन्यो भनेदेखि खाल्डाखुल्डीको व्यवस्थापन गर्छु भन्यो। दोस्रो उनले समयमा काम नगर्ने ठेकेदारहरूलाई कारवाहीको दायरामा ल्याइन्छ, उनले यो कुरा भन्यो। तेस्रो सिन्डिकेटको अन्त्य हुन्छ यो भन्यो। चौथो सुनकाण्डको बखेडा झिक्यो उनले। पाँचौँ एनजिओहरूलाई चाहिँ पारदर्शी बनाइन्छ, प्रणालीमा ल्याइन्छ। महत्त्वपूर्ण रूपमा यी 5वटा कुराको उनले उठान गर्यो। रामबहादुर थापा बादल त यो भ्रष्टाचार कमिसन एयरपोर्टमा भएको मनपरी नै अविकास र आजको व्यथितिको कारण भएको हुनाले यी भ्रष्टहरूलाई, तस्करहरूलाई ठिक नलागिकन छोड्दिन, यो खालको भाषामा उहाँ बोल्न थाल्नुभयो। एउटा निर्वाचित गृहमन्त्रीले यो तरिकाले बोल्ने होइन भन्ने खालको टिप्पणी हाम्रो थियो, तर जबरजस्ती उहाँ त्यो कुरा बोलेर अगाडि आउन थाल्नुभयो। ठिकै छ, अब कम्युनिस्ट पार्टीबाट एउटा विद्रोहबाट आउनुभएको नेता हो, तर उहाँले परिणाम दिनुभयो भने केही पनि अप्ठ्यारो छैन, ठिकै छ भन्ने खालको कुरा हामीले सुन्दै गयौँ। एक रात हामीले के सुन्यौँ भने प्रचण्डले बोलाएर उहाँलाई तपाईँ नेपालको गृहमन्त्री हुने कि सिंघम हुने भनेर सोधिसकेपछि उहाँ मुसो हुनुभयो। सिंघम हुने कुरा छोडेर नेपालको गृहमन्त्री मात्रै हुने कुरामा कायम हुनुभयो भन्ने हामीले सुन्यौँ। त्यसपछि निर्मला पन्तहरूका प्रकरण आउन थाले। सरकारले आज आफैले उठान गरेका यी सबै कुराहरू पनि छोडिदियो। हिजो मात्रै मैले अग्निजीको प्रतिक्रिया सोसियल मिडियामा हेरेको थिएँ। हुन त अब सोसियल मिडियाको कुरा कति मान्ने भन्ने प्रश्न पनि छ, तर उहाँले भन्नुभएको थियो सरकारले जनअपेक्षा अनुसार काम गरेन, यो रूपमा उहाँको रिपोर्टिङ आएको थियो हिजो। आज डाक्टर बाबुराम भट्टराईको एउटा विस्तृत लेख आएको छ एउटा पत्रिकामा। उहाँले कसरी सैद्धान्तिक तरिकाले नै आजको सरकारले काम गर्न सकेको छैन भन्ने कुरा उल्लेख गर्नुभएको छ। अस्तिको दिनदेखि जे नियुक्तिका केही प्रकरणहरू आइराखेका छन् ती प्रकरणहरूलाई लिएर पनि प्रधानमन्त्री आलोचित हुनुभएको र पार्टीभित्रै आलोचित हुनुभएको भन्ने पनि छ। हिजो झलनाथ खनालले कार्यक्रममा व्यक्त गर्नुभएका केही विचारहरू पनि सकारात्मक छैनन्। माधव कुमार नेपालले त हाउसमा गएको महिना तमासै गर्नुभएको थियो। आफ्नो देशको प्रधानमन्त्री, आफ्नै पार्टीको प्रधानमन्त्री अन्तर्राष्ट्रिय सम्मेलनमा विदेशमा गएको बेला आफ्नै नेताले यो तरिकाले बोल्नु उपयुक्त हुँदैन भन्ने चिन्तन हाम्रो थियो, तर त्यही कुरा उहाँले बोल्नुभएको थियो। तत्काल उहाँले फेरि केपी ओलीको विकल्प सोच्नु उपयुक्त छैन, सरकारले अब राम्रो काम गर्छ, किनभने पार्टीका अर्का अध्यक्ष प्रचण्डले पनि अब हामी गियर चेन्ज गरेर भए पनि सरकारलाई तीव्रता दिन्छौँ र निराशाको जे स्थिति छ त्यो स्थितिबाट हामी उन्मुक्ति दिन्छौँ भन्ने समग्रमा प्रचण्डको चाहिँ पोजिसन छ। यति आधारमा के निष्कर्ष दिन सकिन्छ भनेदेखि केपी ओलीको सरकारले कुनै पनि क्षेत्रमा आशातीत नतिजा दिन सकेको छैन। यसको निष्कर्ष यो हो। र मलाई आश्चर्य लागेको कुरा के भने किन केपी ओलीले यति पश्चगामी तरिकाले काम गर्ने शैली अवलम्बन गर्नुभयो? मलाई आश्चर्य लागेको विषय चाहिँ यो छ, किनभने नाकाबन्दीको बेलामा जे राष्ट्रिय अडान केपी ओलीको थियो त्यो अडानमा हामी आफै पनि थियौँ र केपी ओलीलाई एउटा एसेटको रूपमा विकास गर्नुपर्छ, किनभने सबै नेताहरू बदमास हुन्छन् भन्ने हाम्रो स्कुल अफ थट भयो। नेपालको माओवादी जनयुद्ध भयो, यो पनि इन्डियाले गरिदिएको, बाबुराम रका एजेन्ट भए, फलानु भए, इत्यादि भए। यो कहिलेसम्म राग अलाप्ने? सधैँभरि आफ्नै नेतालाई गाली गरेर आफ्नै छोराछोरीले रगत बगाएको आन्दोलनबाट प्राप्त भएको नतिजालाई कहिलेसम्म उपेक्षा गर्ने भन्ने प्रश्न पनि हाम्रो अगाडि थियो। त्यसकारण यसो मात्रै नगरौँ न त, केपी ओलीले जो राष्ट्रिय आकाङ्क्षाको रूपमा अडान, नाकाबन्दीको विरुद्ध अडान लिनुभएको छ, यसलाई एउटा एसेट बनाएर एउटा सफल नेताको रूपमा प्रयोग गरौँ न त भन्ने म आफैले पनि त्यो प्रश्नमा चाहिँ महत्वाकांक्षा जागेको थियो। मान्छेहरू म माथि हाँस्थे, केपी ओली अनि राष्ट्रवादी, डाक्टर साहबको डिग्री पनि बुझियो भन्न पो थाले त गाँठे मान्छेले, के भनेको होला जस्तो लाग्थ्यो त्यो बेला मलाई। अब अहिले फर्केर हेर्दाखेरि के हो यस्तो भन्ने ठाउँमा म पनि उभिरहेको अवस्था छ। त्यसकारण अब यहाँ अग्निजी भएको बेला हाम्रो सुझाव चाहिँ के छ भने नेपाली जनताहरू निकै नै निराश भइरहेका छन्। यो दुई तिहाईको सरकार उनीहरूको चित्त बुझाउने पछिल्लो बिसौनी भएको थियो। दुर्भाग्य यो बिसौनी पनि नाकाम होला जस्तो देखिँदैछ र तपाईँले यो बिग्रेको रफ्तारलाई कन्टिन्यू गरिदिनु भयो भने त्यसले नेपाली जनतालाई अझ निराश बनाउँछ। उद्योगको वातावरण बनेको छैन, रोजगारीको दायरा विस्तारित भएको छैन, 62 लाखभन्दा बढी युवा युवतीहरू देशभन्दा बाहिर छन्। केन्या, कोङ्गो जस्तो ठाउँमा गएर नेपाली युवतीहरू डिस्को डान्समा चाहिँ भर्ती भएको भन्ने खबरहरू हामीहरू पढ्छौँ। गएको महिना यो महिला बालबालिका मन्त्रालयका सहसचिवको मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ। 82 वटी युवतीहरू अनिच्छित गर्भ लिएर बजारमा हिँडिरहेका छन् भनेर। त्यसपछि तीमध्ये 42 वटी महिलाको आत्महत्या भइसक्यो भन्ने पछिल्लो रिपोर्टिङ छ। दिदीबहिनीहरूलाई बजारमा पुर्याएर बेइमान र फटाहरूको गर्भ बोक्न लगाएर अनि दाजुभाइहरूलाई अरबमा काटिने, अफगानिस्तानमा मर्ने, यो वास्तवमा जनयुद्धको पनि स्पिरिट होइन, प्रजातन्त्रको पनि भावना होइन भन्ने मेरो आफ्नो बुझाइ छ। दुर्भाग्य यी कुनै कुरामा पनि हामीले आशा र अपेक्षा गरे जस्तो परिणाम आइराखेको छैन। त्यसकारण म के भन्छु भने केपी ओलीको सरकार अलमोस्ट असफल छ। यो सरकारले जनतासँग बाँडेका आश्वासनहरूको परिपूर्ति गरेन र कुनै पनि क्षेत्रमा यसले आश लाग्दो नतिजा दिएन। मेरो चाहिँ केपी ओलीको 9 महिना सरकारको मूल्याङ्कन यति नै हो। ऋषिजीसँगै कुरा गरेको हो यो, र मैले त्यहाँ भनेको चाहिँ के भने तुलनात्मक रूपमा नेपालका जे नेताहरू छन् ती नेताहरू मध्येमा गतिशील नेता, डाइनामिक भन्ने अङ्ग्रेजी शब्द हालेको छु मैले त्यहाँ, डाइनामिक नेता चाहिँ प्रचण्ड हुन् र मेरो अहिलेको पोजिसन पनि त्यही हो। भएका नेताहरूमध्ये डाइनामिक लिडर चाहिँ प्रचण्ड नै हुन्। तर समस्या के भयो भने जे डाइनामिजम प्रचण्डसँग थियो त्यो डाइनामिजम पनि हाम्रो लागि भएन। मैले यो भनेको छु, उनकै छोरीको लागि भयो, उनकै बुहारीको लागि भयो। 7 जना त दाहाल परिवारको श्रृङ्खलाको फोटो मसँग यहीँ छ। यो त जनयुद्धको स्पिरिट होइन नि त। त्यो परिवारले त्यहाँभित्र पनि कन्ट्रिब्युसन गरेको होला, ड्युली ल्याउँ त्यो कुरामा मेरो पनि समर्थन छ। तर अनड्यु शहीद र बेपत्तालाई चाहिँ अङ्गभङ्ग गराएर नेताका छोराहरू मालामाल हुनु, छोरीहरू मालामाल हुनु, यो त आशा लाग्दो कुरा त भएन। त्यसकारण जे डाइनामिजम उहाँसँग छ त्यो डाइनामिजम पनि नेपाली अब राष्ट्रियताको आकाङ्क्षा देखाएर केपी ओली आउनु त्यो पनि हाम्रो पक्षमा नहुनु, देशको पक्षमा नहुनु, त्यत्रो क्षमता जनयुद्ध इत्यादि गरेको प्रचण्डको डाइनामिजम पनि हाम्रो पक्षमा नहुनु, अब हामीले कहाँ जानु त भन्ने कुरा आयो, यो देशको के होला त भन्ने कुरा आयो। त्यो कुरालाई चाहिँ मैले तपाईँसँगको अन्तर्वार्तामा त्यस दिन उठाएको थिएँ। होइन, जस्तो सरकारले चाहिँ यो बजेट ताका प्रज्ञा प्रतिष्ठानहरूलाई चाहिँ मर्ज गरेर एउटै प्रज्ञा प्रतिष्ठानको अवधारणा ल्याएको थियो। त्यसपछि कूटनीतिक नियोगहरूको पुनरावलोकन गरेर बढी भएका कूटनीतिक नियोगहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा पनि ल्याएको थियो। मुख्य रूपमा यो सरकारका चाहिँ ती दुईटा कुरा मलाई राम्रो लागेको थियो। तर उनले प्रज्ञा प्रतिष्ठानको कुरामा पनि अहिले कायम नरहला जस्तो देखिएको छ।
कूटनीतिक जस्तो म भन्छु नि, दृष्टान्तै दिएर भन्छु, अहिले नेपालका चाहिँ जम्मा जम्मी 28वटा कूटनीतिक नियोगहरू विश्वभरि चाहिँ सक्रिय छन्। अब म यसको औचित्य के देख्दिनँ भने ब्राजिलमा भएको कूटनीतिक नियोगको के औचित्य हो, म त इभन दक्षिण अफ्रिकाको कूटनीतिक नियोगको पनि औचित्य देख्दिनँ। अब हामी यता युरोपमा आउँदाखेरि युरोप त अहिले युरोपियन युनियन इयुको कन्सेप्टमा गइराखेको छ। युरोपियन युनियनमा चाहिँ हाम्रो युरोपियन युनियन मध्ये हाम्रो जर्मनीमा छ, फ्रान्समा छ, युकेमा छ, डेनमार्कमा छ, यस बेल्जियममा छ, पाँचवटा त यो भइहाल्यो। अनि अस्ट्रियामा दूतावास खोल्नुभन्दा अगाडि राजदूतको नियुक्ति भयो। दूतावास पूर्वाधार अध्ययनको प्रक्रिया चलिराखेको छ, राजदूत चाहिँ अहिले नियुक्त भयो। त्यसपछि क्यानाडामा पनि छ। क्यानाडामा मुख्य सचिव, यहाँका मुख्य सचिवलाई, मुख्य सचिव
घिमिरे।
अब बिचरा अब उहाँको छोडिदिउँ, उहाँको कुरा त छोडिदिउँ होइन, तर उहाँका लागि दूतावास खोल्नुपर्ने अवस्था आयो। अब क्यानाडाको, अब अमेरिका र क्यानाडा त जोडिएको भयो नि, त यता हामीलाई चाहिँ के हुन्छ भने धेरै नै कस्टली हुन्छ।